सबैलाई नमस्कार, म अर्जुन भुसाल। हाम्रो अफिसमा अहिले एकजना उहाँ अल्पत्र अवस्थामा रहेको देखेर केही व्यक्तिले यहाँ हाम्रो अफिससम्म ल्याइदिनु भएको छ। उहाँ दिदीलाई चिन्ने जान्ने उहाँहरू कोही हुनुहुन्छ भने खबर गरिदिनु पर्यो। उहाँले नेपाल घर पनि होइन भन्नुहुन्छ, पटना भन्नुहुन्छ, त्यही पनि नेपालतिर धेरै बसिएको हुनुहुँदो रहेछ। कुन ठाउँमा बस्नुहुन्थ्यो यहाँ नेपालमा? कुन रस्तामा बस्नुहुन्थ्यो यहाँ?
पटना रश्मि।
पटना।
हाँ।
नेपालका रास्ता कुनै?
बीर।
क्या वीरगञ्ज?
बीरम। बीरम।
बिरम?
हम्म।
बिरम कहाँ? उहाँले आफ्नो बारेमा राम्रोसँग भन्न सक्नुहुन्न। म सबैलाई आग्रह गर्छु, घर पटना भन्नुभएको छ, नेपालतिर बस्नु भएको रहेछ, राम्रोसँग बताउनुहुन्न, हिन्दीमा बोल्नुहुन्छ। यदि परिवार कोही खोजिरहेको छ, नेपालमा आफ्नो मान्छे हराएर खोजीमा जुटिरहेको छ भने यो भिडियो उहाँहरूसम्म प्रवाह गरिदिनु होला। उहाँले भनेअनुसार वीरगन्जतिर हो कि कता हो, उहाँ नेपालतिरै बसिरहने र अहिले एक्कासी सडकपेटीमा अल्पत्र अवस्थामा रहेको देखेर केही व्यक्तिले फेला पारिसकेपछि यहाँसम्म ल्याइदिनु भएको छ। मानवीय कर्म गरौँ, जुन देशको भए पनि प्रेम गरौँ, सम्मान गरौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयास गरौँ, सडक पेटीमा सुतिरहेकाहरूलाई उठाएर घरसम्म पुर्याइदिने प्रयत्न गरौँ। आज घर बाटोमा सुत्नेहरूको पनि त घर छ, आज मानसिक रूपमा बिरामी भएर तडपिएकाहरूले पनि त नयाँ जीवन पाउन सक्छन्। त्यसकारण उहाँहरूको परिवार खोज्न सबैलाई जुट्न आग्रह गर्छु। उहाँलाई चिन्ने जान्ने कोही हुनुहुन्छ भने हाम्रा नम्बरहरू 98514941, 9855051341, 056 537 333 मा फोन गरिदिन आग्रह गर्छु। जसले हाम्रो अफिससम्म ल्याएर बुझाइदिनु भयो उहाँहरूलाई धन्यवाद। इमान्दारिता कर्म भएको छ। पछिल्लो समय धेरै बाटोमा कोही अल्पत्र फेला पर्यो भने हाम्रो अफिससम्म ल्याएर बुझाइदिनेहरूको सङ्ख्या बढ्दो छ। यो विश्वासका लागि धन्यवाद, यो मानवीय कर्मका लागि धन्यवाद। सबैले असल कर्म गरेर सडक पेटीमा सुत्नेहरूलाई घरसम्म पुर्याउँ, हराएकाहरूलाई खोज्ने प्रयत्न गरौँ, अल्पत्रहरूलाई पारिवारिक मिलन गराउने प्रयास गरौँ। म यही भन्न चाहन्छु। उहाँको परिवार खोज्न हामीले प्रयास गर्छौँ, कति सम्भव छ कति सम्भव छैन, त्यही पनि भगवान्को कृपा हजुरहरूको साथ रह्यो भने पक्कै पनि घर पत्ता लाग्न सक्छ। कतै उहाँहरूको परिवारले इन्डियाबाट आएर नेपालमा खोजिरहेको छ कि कुनै, यस्तो पनि धेरै भेटेको छु, धेरै नै आएर आफ्ना मान्छे हराएको खोज्न जुट्नुहुन्छ। पक्कै पनि यदि उहाँलाई खोजिरहनु भएको छ भने हजुरहरूको मान्छे अहिले अल्पत्र अवस्थामा यहाँ फेला पर्नु भएको छ। उहाँलाई हामीले कता हुन्छ एक ठाउँमा सम्भव भएको ठाउँमा राखिदिनेछौँ, होइन उहाँ जान सक्ने हुनुहुँदो रहेछ भने हामी गाडी चढाएर वीरगन्जसम्म पठायौँ भने पनि त्यहाँबाट पटना जान सक्ने अवस्था रहन सक्छ। हामी प्रयास गर्छौँ। यो खबर सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।